यो ठाउँमा पुगिदिनु भयो, पूर्वदेखि पश्चिम यो दुम्लिङ भन्ने ठाउँमा कि जो कि हाम्रो यहाँको अब यहाँ नेताहरू हुन्छ नि, भोट माग्ने बेला चाहिँ कसरी आउँछन् अब तिनीहरू है। अनि त्यसपछि चाहिँ यहाँको ठाउँको यहाँको मान्छेको परम्परा के छ भन्ने कुरा केही नै बुझ्न तिनीहरू यहाँ फर्केर आउँदैनन्।
हजुर।
हाम्रो लागि यति त गरिदिनु भयो, फेरि पनि उहाँ पनि तलको महाकालीको झुलुङ्गे पुल पनि बनाउँछु भन्नुभएको छ। र हामीलाई एकदम खुसी छ, अझै पनि आशा छ कि उहाँ अब सरकारले नगरिदिए पनि उहाँहरूले गर्छ भन्ने हामीलाई आशा लागेको छ है। अनि टुक्रा पनि छैन, सबै बगाइसक्यो खेतहरू।
ओहो।
ऊ तलपट्टि पनि थियो मेरो, फेरि उहाँ पनि बगाइसकेको छ है।
हजुर।
त्यो बाटोको समस्या अनि यहाँको त्यो जनजीवनको समस्या त्यो सुन्दा अनि जुन आफू पनि हिँडेर आयो नि त, त्यो बाटोहरू अनि त्यो पहाडहरू, त्यो भिरको बाटो, यहाँको जीवन जनजीवन देखेर चाहिँ एकदमै गाह्रो बनायो।
अह। एकदमै एकदमै। अह। ओ,
देशमा यति यस्तो अवस्था पनि रहेछ क्या हाम्रो देशभित्र।
पनि छ। स्थानीय सीता विष्ट होइन त हजुरको नाम?
नमस्ते।
नमस्कार। हजुर घर यहीँ पारी?
हजुर, मेरो घर यहीँ पारी हो।
तपाईँको घर अगाडिको खोलामा अब झोलुङ्गे पुल बन्दैछ।
पुल बन्दैछ, एकदम खुसी छु हामी है।
हजुर।
पुल बन्दैछ अनि अब यहाँको पुल त हाम्रो बनिसक्यो, खुसी छु। अनि दोस्रो नम्बर के छ भने चाहिँ हाम्रो चाहिँ जमिन यहाँ सबै बाढीले लगिसक्यो है, लगिसक्यो। अब बस्नलाई पनि ठाउँ छैन हामीलाई।
हजुर।
पुल त भइसक्यो तर घर बस्ने ठाउँ छैन।
ओहो।
अब हामी चाहिँ अहिलेको सरकारलाई चाहिँ हाम्रो लागि केही अतै अन्तै काहीँ बस्ने ठाउँ बनाइदियो भने अलिकति हामी धेरै भागवान जस्तो मान्थ्यौँ।
अँ। स्थानान्तरण गर्नु पर्यो।
हजुर। अनि फेरि त्यसपछि चाहिँ के छ भनेपछि पुलको मेन हाम्रो इन्डिया नेपाल झुलुङ्गे पुल है, अनि एकदमै गाह्रो हुन्छ जाने आउने, बिरामी परेपछि पनि आउन जान गाह्रो, अनि नुन तेल चामलको लागि पनि अभाव हुन्छ यता।
ए।
फेरि हाम्रो नेपालको बाटो खलङ्गा पुग्न धेरै टाढो।
उहुँ,
अनि त्यसपछि चाहिँ अलि त्यो पुल छिटोभन्दा छिटो भइदियो भने हामीले यहाँ धेरै सहज पाउँछौँ कि वारिपारी जान, खलङ्गा जान, बिरामी भएपछि।
हजुर। हजुर।
अनि बुढो आमाहरू बाबाहरू बिरामी हुन्छन्, तिनलाई बोकेर लग्नुपर्छ उता पुलसम्म। पुल त हाम्रो 3-4 घन्टा हिँडेपछि पुल आउँछ है मालगाउँमा।
त्यो भनेको मालगाउँ 3-4 घन्टामा पुगिन्छ र
3-4 घन्टा लाग्छ नि नहिँड सक्ने मान्छेलाई, बुढो मान्छेलाई।
हिँड्नेलाई चाहिँ?
हजुर हजुर।
हो।
अनि छिटो हिँड्नेलाई चाहिँ 2.5-3 घन्टा पुग्छ है।
हजुर।
अनि ढिलो हिँड्ने मान्छेलाई 4 घन्टा लाग्छ।
अँ,
अनि किनभने म नि त्यहीँबाट अपडाउन धेरै गरेको छु कि, अनि थाहा छ मलाई यति लाग्छ भन्ने। अनि त्यही कारणले चाहिँ पुल चाहिँ छिटै बनोस् अनि हाम्रो लागि सहज गरिदियोस् होइन। हामी धेरै धेरै मलाई उहाँ सरकारलाई धन्यवाद, माननीयजीलाई पनि यहाँ आउनुभयो, कति खुसी छौँ हाम्रो लागि यहाँ यति सहयोग गरिदिनु भयो, पुल बनाइदिनु भयो, हामी कति खुसी छौँ के तुलना गर्न सक्दैन कि हामी अहिले त्यस्तो भन्ने शब्द नै छैन हामीसँग कि हामीलाई यस्तो छ भन्ने कुरा।
उहुँ, हजुर। हजुर। हजुर।
अनि त्यो छ। अब चाहिँ हाम्रो चाहिँ पुल चाहिँ भयो है, वारिपारी हिँड्न सहज भयो, तर मेन अब बस्ने कता जाने ठाउँ छैन, उता खोला छ यता खोला छ, रातिमा यहाँ बाढी आइदियो भने भाग्न नै ठाउँ छैन।
ओ, यता यता गएर हेरौँ न, आउनु न।
हजुर हस्।
ल, हामी उहाँको त्यो घर जुन छ जहाँ चाहिँ पहिरोले एकदमै जोखिम बनाएको, तपाईँको ठ्याक्कै यो अगाडि।
हजुर, ठ्याक्कै हो अगाडि घर मेरो है।
हजुर।
यहाँनिर अब कति मिटर होला टाढा, अब त्यो चाहिँ ठ्याक्कै थाहा भयो होइन।
हजुर।
अब चाहिँ अब सबैले देख्न चाहिँ घर नजिकै देखिरहेछ। अब मान्यज्यू सबै हाम्रो दर्शकहरूले पनि देख्न सक्नुहुन्छ कि यहाँ सबै अपडेटहरू गइरहेछ है।
हजुर।
अब जाँदाखेरि चाहिँ सबैले अब पुरा नेपालभरि इन्टरनेसनल जता पनि छन् सबैले देख्ने कुरा हो, तर कति नजिक घरको नजिकै पुगेछ।
हजुर।
अब त्यसै लागि चाहिँ हामी सरकारलाई चाहिँ अनुरोध गर्छु कि हाम्रो लागि चाहिँ केही गरिदियोस् होइन।
अँ।
हाम्रो लागि केही गरेपछि हामी एकदम भगवान् आए जस्तै मान्छौँ कि। अहिले माननीयजी यहाँ आइदिनु भयो, हर्क साम्पाङजी माननीयजी आइदिनु भयो, हामीलाई यस्तो भगवान् आए जस्तो लागेको छ कि हामीलाई है। हामी यहाँको दुखी पीडित मान्छे, अनि अब यता कता यो अब हेर यताउता पहाड छ, कतै जाने बाटो छैन, सुविधा छैन, अनि गाडी भाडा यता गाडीबाट जम्मा गर्ने पनि कति टाढा छ होइन। हजुरहरूले पनि देख्नुभयो होला होइन, यो ठाउँमा पुगिदिनु भयो पूर्वदेखि पश्चिम यो दुम्लिङ भन्ने ठाउँमा कि जो कि हाम्रो यहाँको अब यहाँ नेताहरू हुन्छ नि, भोट माग्ने बेला चाहिँ कसरी आउँछन् अब तिनीहरू है।
हजुर।
अनि त्यसपछि चाहिँ यहाँको ठाउँको यहाँको मान्छेको परम्परा के छ भन्ने कुरा केही नै बुझ्न तिनीहरू यहाँ फर्केर आउँदैनन्।
हजुर।
अब फर्केर आउँदैनन् भनेपछि चाहिँ अब यहाँ कसले हेरिदिने हामीलाई?
हजुर।
हामीलाई कसले हेर्ने? हामीले आफूलाई हेरौँ भने पनि हाम्रो आर्थिक अवस्था यस्तो कमजोर छ, त्यसमाथि झन् बाटोघाटो छैन, यताउता दुई खोलाको बिचमा छु, अनि फेरि तल महाकाली पर्यो है, फेरि हाम्रो पनि यहाँबाट एउटा बिच, हामी बिचमा पऱ्यो, यता खोला, यो पनि ठुलै खोला हो, सानो महाकाली भनौँ।
हजुर।
अनि त्यसपछि यता उतापट्टि फेरि एउटा त्यहाँ आउँछ। अब हाम्रो चाहिँ अहिले के त्यो माथि छ जङ्गल, त्यहाँ पुरा दरार गइसकेको छ, पुरा यस्तो यस्तो फाटेर के जमिन।
हजुर।
अब त्यताबाट त्यो पुरा होचेर आयो भने त हामीलाई त्यो सियर यहाँ बगाउँछ, यो पुरै जान्छ।
हजुर।
अनि त्यसपछि चाहिँ हामीले कता जाने? अब हामी यति 10-12 परिवार छौँ। अब त्यसै लागि हामी चाहिँ अब अहिलेको नयाँ सरकार चाहिँ अब आशा गरेको छौँ। अहिलेको सरकार, योभन्दा पहिलेको सरकारले चाहिँ केही गरेको छैन है, के गरेको छैन। अब अहिलेको सरकार अब भर्खरै हुनुभएको छ, तर हामीलाई आशा चाहिँ एकदम छ कि हाम्रो लागि केही गरिदिनुहुन्छ। हाम्रो यहाँको युवा, अब हाम्रो बालबच्चा, हामीले त धेरै दुःख भोग्यो, हाम्रो बालबच्चाले चाहिँ दुःख भोग्नु नपरोस्, हाम्रो अनुरोध त्यही छ। अनि हामीलाई अनि सहज गरिदियोस् केही कुराको पनि, हाम्रो कुरा पनि अगाडि मतलब नजरमा राखिदियोस् कि उहाँको सरकारले होइन, हाम्रो कुरा यहाँको बासिन्दालाई यस्तो रहेछ भनेर चाहिँ त्यो कुरा चाहिँ उहाँहरूले एकदम ध्यान दिएर चाहिँ राखिदिनुपर्छ है।
यो पहिरो चाहिँ कहिलेदेखि तपाईँहरूको त्यो खेत बारीहरू बगाउन थालेको?
हजुर, यो पहिरो चाहिँ अहिले भयो 3 साल भयो है कटान।
3 साल है?
हजुर, 3 साल। यो वर्षै आउँछ।
खेतहरू निकै बगाइसक्यो।
अब मेरो त छैन, त्यहाँ सानो टुक्रा पनि छैन, सबै बगाइसक्यो खेतहरू।
ओहो।
ऊ तलपट्टि पनि थियो मेरो, फेरि उहाँ पनि बगाइसकेको छ है।
हजुर।
अनि जो हाम्रो चाहिँ घर छ अहिले त्यो अर्काको जग्गामा छ, हाम्रो छैन।
ए।
जो हाम्रो जमिन थियो त्यहाँ घर बनाउने ठाउँ नभएर चाहिँ हामीले अर्कोको जमिनमा घर बनायो है। फेरि त्यो हाम्रो नाममा पनि छैन, अब उहाँहरूकै नाममा होला नहोला त्यो कस्तो छ। अब त्यो चाहिँ अहिले हाम्रो घर बस्ने फिलहाल भनेपछि अर्काको जमिनमा आफ्नो जति जति छ पहिरो लगिसक्यो।
ओहो।
अब यति पहिरो लग्दा पनि कटान भइरहेछ, वर्ष नै एक वर्ष होइन, वर्ष नै 3 वर्षदेखि लगातार यहाँ कटान भइरहेछ। फेरि हामीले चाहिँ अब यहाँ हाम्रो वडा अध्यक्षलाई अनि पालिका अध्यक्ष उहाँ पहल गर्दाखेरि अब उहाँहरूले भन्छन् ठिकै छ हामीले पहल गरिरहेछौँ भन्छन्। अब त्यो अगाडिको चाहिँ ऊ केन्द्रीयले चाहिँ सुन दिया छैन होइन, त्यही भएर त हामीलाई कसैले हेरेर सुनिदिएपछि त कोही न कोही आउँथ्यो होला नि त यहाँको कुनै बेला बुझ्नलाई।
हो।
अनि यहाँको कुराहरू यस्तो आइरहेछ र त्यो ठाउँमा कस्तो रहेछ भनेर एकचोटि गएर हेऱ्यो भने थाहा हुन्छ नि त, उतैबाट त केही थाहा हुन्न।
हो।
अब जस्तो हजुरहरू उता पूर्व धरान काठमाडौँ, हामीलाई त अब हामी नेटमा हेर्छु, नेटको कुरा अब त्यति ऊ हुन्न। स्योर आयो भने हामी पनि उता गयो भने उहाँको के छ भने हामीलाई अनुभव हुन्छ नि त है।
हो हो हो।
त्यस्तै छ। अनि त्यही भएर चाहिँ अब चाहिँ राम्रोसँग हाम्रो चाहिँ यता ध्यान दिएर एकदम सरकारले चाहिँ हेरिदिनु पर्यो। अनि हाम्रो चाहना भनेको त्यही छ। अरू पुल पनि अब बन्ने कुरा त भइरहेछ। अब हाम्रो मान्यजी हर्क साम्पाङजीले अब कति हाम्रो लागि यति त गरिदिनु भयो, फेरि पनि उहाँ पनि तलको महाकालीको झुलुङ्गे पुल पनि बनाउँछु भन्नुभएको छ। र हामीलाई एकदम खुसी छ, अझै पनि आशा छ कि उहाँ अब सरकारले नगरिदिए पनि उहाँहरूले गर्छ भन्ने हामीलाई आशा लागेको छ है।
आशा छ।
तर मेन सरकारले चाहिँ सरकार बनेको के के लाग्यो, जनता हेर्नलाई हो कि है। तर जनतालाई हेरिदिनु पऱ्यो नि, कुन ठाउँमा कस्तो मान्छे छन् अनि कुन ठाउँमा कुन मान्छेको कुन परिस्थितिबाट गुज्रिरहेछन्, उहाँ त्यस्तो मान्छेलाई हेरिदिनु पऱ्यो। अनि कुन ठाउँमा कस्तो चिजको सेवा सुविधा छैन त्यो ठाउँमा त्यो चिजको सेवा सुविधा पुर्याइदिनु पऱ्यो सरकारले। त्यति गरिदियो भनेपछि उहाँहरूलाई पनि नराम्रो कसैले भन्दैन त्यत्तिकै त।
हो।
अब किनभने उहाँहरूले सुन्दै सुनेन, देख्दै देखेन, सुने पनि नसुने जस्तो, देखे पनि नदेखे जस्तो गरेपछि जो कसले पनि भन्छ है। हामी गरिब दुखी पीडित त भन्छ भन्छ, अनि अरू मान्छेले पनि भन्छ यस्तो गरेको छैन भनेपछि। तर चाहिँ अहिले चाहिँ त्यस्तो चाहिँ अहिलेको सरकार चाहिँ त्यस्तो चाहिँ नगरिदियोस् है। जहाँसम्म राम्रै हुनुहुन्छ राम्रै गर्ला भन्ने पनि हामीलाई एकदम आशा छ, गरिदिनुहुन्छ भन्ने। अब छिटोभन्दा छिटो, अलि हाम्रो त अब यो वर्ष नै गइसक्यो, पहिले त यही छ। अब हामीलाई डर लागिरहन्छ कि हामीले कता जाने होला, कहाँ बस्ने होला। अब भएको जमिन पनि गइसक्यो, अब त्यो गएको त फिर्ता त माथि ल्याउन सकिन्न, अनि त्यो ठाउँबाट अन्त ठाउँमा त सार्न सकिन्छ नि त। त्यसै लागि अन्तै यो ठाउँबाट अन्तै ठाउँमा हामीलाई साथ दियो भने हामी धेरै नै आभार हुने छैन उहाँहरूको लागि चाहिँ। अनि त्यही भन्न चाहन्छु। अब त्योभन्दा धेरै है।
हस्, हुन्छ सीताजी, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सीता विष्ट र उहाँको ठ्याक्कै घर चाहिँ यही अगाडिपट्टि यो जुन पहिरो देखिराख्नु भएको छ, यही खोलाको बाढी पहिरो आउँदाखेरि होइन, बाढीले पहिरो ल्याउँदाखेरि उहाँको जग्गा जमिनहरू धेरै बगाइसकेको छ र अहिले अर्कोको घरमा चाहिँ उहाँ बस्नु परिरहेको अवस्था छ। यसप्रति पनि स्थानीय सरकारले स्थानान्तरण गराउन सम्भव छ। स्थानीय सरकारमा चाहिँ त्यो अधिकार पनि छ र त्यो सम्भव पनि हुन्छ। त्यसतर्फ ध्यान दिनुपर्छ दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, यहाँ हाम्रो हेटौँडाबाट मन्दिरा मोक्तान सहितको टिम पनि आइपुग्नु भएको छ। कहाँ कहाँबाट आउनु भएको छ तपाईँहरू? ए तपाईँ सुर्खेत, यता सर कताबाट?
म चाहिँ सुर्खेतबाट।
सुर्खेतबाटै।
हजुर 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 हजुर।
ओहो, श्रमदान गर्न आइपुग्नु भयो। तर कति दिनमा पो आइपुग्नु भयो?
3 दिनको यात्रामा हामी
3 दिन चाहिँ हिँडेर?
2 दिन गाडीमा अनि एक दिन हिँडेर, 1.5 दिन हिँडेर आइपुग्यौँ।
हिँडेर 1.5 दिन हिँडेर। ओहो, हजुर
यस यात्रा रमाइलो भयो, जस ठिक छ। यहाँको एउटा पुल विस्तार गरेर पुल निर्माणको लागि हामी
हजुर
जति हुन्छ यहाँ बसुन्जेल श्रमदान गरेर फर्किनेछौँ।
हजुर, हो। तपाईँहरू त उता सुनसेराबाटै हिँड्नुभएको हो?
हजुर, सुनसेरादेखि लगभग 26 किलोमिटर जति हामी पैदल हिँडेर आइपुग्यौँ।
आम्मामा, गाडी नपाएर।
हजुर
हेर्नु न, अब बाटो छ, गाडी पाइँदैन फेरि, यो पीडा छ।
हजुर, समस्या छ, गाडीको साह्रै समस्या छ, के गर्नु,
हो, ल हेर्नुहोस्। यात्रा कस्तो रह्यो तपाईँहरूको?
यात्रा त लगभग ठिकै रह्यो, अविस्मरणीय भयो, अविस्मरणीय रह्यो
अविस्मरणीय। हामी राङथालबाट हिँड्दा त हैरान भएको थियौँ, झन् सुनसेराबाट हिँड्नु भनेको कम टाढो हो त्यो।
एकदमै। जस आइयो हिँड्ने भनौँ, उमेर पनि छ।
उमेर भएर मात्रै हिँड्यो होइन त।
हजुर हजुर, उमेर पनि भयो, अलिकति एक्सर्साइज गर्ने भएको भएर सक्यो हिँड्नु, सहजै भयो।
हजुर, हो। दार्चुला कस्तो लाग्यो?
दार्चुला त एकदमै राम्रो। अब पहाडहरू हाम्रो यस्तो देख्नु पाउँदैन कि हाम्रोतिर, यस रमाइलो छ ठाउँ
हो, पहाड त छन्, नेपाल पहाडै पहाडले भरिएको, तर यहाँको पहाडहरू है, बापरे,
एकदम एकदम। हजुर हजुर
यहाँको पहाड चाहिँ एकदम क्या फेरि अग्लो,
हजुर हजुर, एकदम एकदम पहाडै पहाड, डरलाग्दो।
डरलाग्दो पनि एकदम
धन्न।
बाँचेर घर फर्किउँला जस्तो लागेन।
है।
यस्तो यतिसम्म भयो कि गाह्रो यात्रा, सायद यति नै हो कि जस्तो पनि लागेको थियो कुनै ठाउँमा त।
हजुर,
यस्तो गाह्रो भएर पनि आइयो।
ओहो,
खुसी लाग्छ यहाँ आएर काम गर्न पाउँदा।
हजुर, एकदम।
धन्यवाद।
हस् हस् हस्। ल मन्दिराजी, यात्राको केही सुनाउनु न किस्साहरू, कस्तो भयो तपाईँको यात्रा?
यात्रा हामी त यङ छौँ है, हामी तिनजना त जति नै हिँड्छौँ, अझै पनि हामी त 50 किलोमिटर हिँड्नु भने पनि हिँड्न सक्छौँ होइन।
हजुर,
तर हामीसँग यस्तो श्रमदाता हुनुहुन्छ जो चाहिँ 60, 65, 50, 55 वर्षको हुनुहुन्छ।
ओहो,
अनि मोटो जिउ, तराईमा बसेको बानी, यो पहाडमा एकदम दुःख भयो उहाँहरूलाई चाहिँ। उहाँहरूको पीडा चाहिँ हामीले त्यो सहनै गाह्रो भएको थियो।
ओहो,
हामी तिनजना त यङै थियौँ, हामी त हिँड्यौँ होइन, तर लगभग 26 किलोमिटर भने चाहिँ 30 किलोमिटरको हाराहारी चाहिँ हामी पैदल यात्रा गरेर आएको हो कि।
ओहो,
यस्तो गाह्रो, एकदम गाह्रो भयो। अब आउनेहरूलाई चाहिँ मेरो सल्लाह, तपाईँहरूले गाडी नै लिएर आउनु भयो भने खलङ्गामा राखेर इन्डिया हुँदै बस चढेर आउनु, नत्र यताको चाहिँ एकदम माहौल खतम छ। पैदल यात्रा गर्दाखेरि पनि माथिबाट ढुङ्गाहरू झरिराख्ने होइन, तल फेरि भाँसिएर जाने हो कि भन्ने डर, यस्तो भिड।
ओ,
मैले चाहिँ एकदम त्यो कहिल्यै पनि नसोचेको, कल्पनै नगरेको ठाउँ क्या त्यस्तो भयो। अब आउनेहरूलाई चाहिँ त्यसरी आउनु होला भन्न चाहन्छु।
अलिक राम्ररी बुझेर होइन?
एकदम बुझेर, अनि ग्लोभ्सहरू, अनि यस्तो यस्तो चाहिँ कहाँ, यो चाहिँ मैले पाइनँ, अनि यस्तोहरू
हजुर, लिएर आउनु होला।
लिएर आउने पन्दा। अनि त्यसपछि सामान धेरै परेन, अनि रेनकोट चाहिँ अनिवार्य ल्याउनु पर्छ, किनभने यहाँ पानी परिराख्ने रहेछ क्या।
अनि धेरै सामान पनि बोकेर नआउनु पर्ने रहेछ क्या। हो, अथवा छाता, अथवा छाता,
छाताभन्दा सजिलो चाहिँ रेनकोट सजिलो हुन्छ, त्यो रेनकोट ल्याएर आउनु।
रेनकोट हो। अनि त्यो भन्दै हुन्थ्यो नि एकदम, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, उहाँहरू चाहिँ अझै पनि आइपुग्न उहाँहरूले 1.5-2 घन्टा लाग्छ।
60 वर्षको लाग्छ है।
उहाँहरू बिस्तारै आउनु भएको छ, अनि हामी चाहिँ अलिक छिटो आयौँ, उहाँहरूलाई छोडेर बिस्तारै आउनु भनेर।
ओहो, ओहो,
अनि त्यस्तो त्यस्तो श्रमदाताहरू हुनुहुन्छ, साह्रो हामीलाई देशको माया यति धेरै छ है। यहाँ आउँदाखेरि चाहिँ मलाई अरूभन्दा पनि यो ठाउँको भूगोल अनि यो ठाउँको समस्या क्या। हिजो बिहानै 6 बजे हामी खलङ्गा बसेका थियौँ, 6 बजे नै यो अपी हिमालदेखि आउनु भएको थियो 4जनाको टिमहरू। उहाँहरूले चाहिँ समस्या राख्नुभयो, त्यो समस्या मैले नोट पनि गरेको छु, सदनसम्म त्यो समस्या चाहिँ पुऱ्याउनु पर्छ भनेर।
हजुर,
त्यहाँ चाहिँ हस्पिटल अनि बाटो अनि पुलको लास्टै ठुलो समस्या रहेछ क्या। त्यहाँ पनि तुइनबाट आउजाउ गर्नुपर्ने, धेरैजनाको चाहिँ त्यस्तो डेथ हुने होइन, त्यो तुइनबाट खसेर। अनि 535 मिटरको चाहिँ पुल बनाउनु पर्ने त्यहाँ डिपिआर भइसकेको तर बनाउन नसकेको, बजेट नै छैन।
आमामा, बजेटको अभाव।
अनि त्यसपछि अर्को चाहिँ त्यहाँ के गुनासो गर्नुभएको छ भने स्वास्थ्य चौकी नभएको कारणले कति बिरामी चाहिँ स्वास्थ्य चौकी चाहिँ भएको तर टाढा, तर राम्रो उपचार हुने ठाउँ नभएर स्वास्थ्य चौकीसम्म बिरामी पुऱ्याउँदा पुऱ्याउँदै धेरै डेथ हुन्छ अरे क्या। त्यो पीडाले चाहिँ यति धेरै गाह्रो बनायो होइन। अनि यो ठाउँ अनि यो भूगोल अनि त्यसपछि त्यो बाटोको समस्या अनि यहाँको त्यो जनजीवनको समस्या, त्यो सुन्दा अनि जुन आफू पनि हिँडेर आयो नि त, त्यो बाटोहरू अनि त्यो पहाडहरू, त्यो भिरको बाटो, यहाँको जीवन जनजीवन देखेर चाहिँ एकदमै गाह्रो बनायो।
एकदमै एकदमै।
देशमा यति यस्तो अवस्था पनि रहेछ क्या हाम्रो देशभित्र।
पनि छ।
हुन्छ मन्दिराजी, हजुर हो,
समस्या चाहिँ यति धेरै छ यहाँको जनताको,
आशा पनि धेरै गरेको छ है।
त्यो चाहिँ बुझ्नुपर्छ, सबैले बुझ्नुपर्छ है।
हो
यो चाहिँ दार्चुला पनि नेपाल हो, यहाँ पनि समस्या छ, काठमाडौँ मात्रै नेपाल होइन भन्ने चाहिँ सबैले बुझ्नुपर्छ।
हो एकदमै।
धेरै गाह्रो छ। यही नै भने म काम गर्छु हौ, एकछिन नडराउनु।
हस् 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 ल हस्, एकदमै एकदमै भावुक हुनुभयो उहाँ। र वास्तवमै यहाँको समस्या पीडाहरू सुन्दाखेरि होइन निकै भावुक भइन्छ। हिजो माननीय हर्क साम्पाङ पनि धुरु धुरु रुनु भएको छ यहाँ कार्यक्रममा। एकजना दिदीले आफ्नो पीडाहरू व्यक्त गर्दाखेरि र सबैको मन रोइरहेको थियो, धेरैजनाको त आँसु धरधरी नै खसिरहेको थियो। हिजो हाम्रो पनि मन एकदमै रोइरहेको थियो। दर्शक महानुभावहरू, धेरै पीडाहरू छ, ती पीडाहरू कहाँ पोखौँ, कसलाई पोखौँ भनेर यहाँका बासिन्दाहरू, यहाँका जनताहरू उकुस मुकुस भएर बसिरहेको त्यो परिस्थितिमा एकजना हर्क साम्पाङ जसले हाम्रो पीडा बुझेर आउनुभयो र हामीले उहाँलाई आफ्नो पीडाहरू सुनाउनुपर्छ, समस्याहरू राख्नुपर्छ भनेर उहाँहरूले राख्दा राख्दै सबैजना धरधरी रोइरहेको अवस्था थियो। अहिले पनि यहाँ मन्दिराजी आफ्ना कुराहरू राख्ने क्रममा यहाँका समस्याहरू, पीडाहरू यो जिल्लाको, यो ठाउँको देख्दा बुझ्दा महसुस गर्दाखेरि उहाँ पनि अहिले भावुक हुनुभयो र आँसु पनि खसाल्नुभयो। साँच्चै नै ल हेर्नुहोस् त, यो उमेरका आमाहरू पनि बोजूहरू पनि किन आइराख्नु भएको छ भने वर्षौँदेखिको यो समस्या, एउटा यहाँ झोलुङ्गे पुल पनि बन्न नसकेको यो काठा दुम्लिङ खोलामा, र अहिले अब हर्क साम्पाङ र उहाँको नेतृत्वमा पुल बन्ने भयो भन्ने कुरा भइसके पछाडि उहाँहरू खुसी भएर गिटी कुट्न आउनुभएको छ र यो लहरमा गिटी कुटिराख्नु भएको छ। दर्शक महानुभावहरू।
कति नै मिठो आवाज आइरहेछ। योभन्दा।